नमस्ते अनि छ्याजलो सम्पूर्ण साथीहरूलाई। मैले तपाईंहरूलाई आज यो पछाडि चाहिँ ब्यानरमा चाहिँ लेखिएको यो देवदह मदर ट्ङ्गस एकाडेमीको बारेमा तपाईंहरूलाई थोरै चाहिँ जानकारी दिन गइरहेको छु। यो देवदह मदर ट्ङ्गस एकेडेमी यो देवदह 5, मितेरी गाउँ रूपन्देहीमा अवस्थित छ। यो देवदह मदर ट्ङ्गस एकेडेमी 2053 सालमा यो स्थापना चाहिँ भएको हो। यसको चाहिँ कन्सेप्ट चाहिँ खास चाहिँ के हो भने, अहिलेको आधुनिक शिक्षालाई पनि अँगाल्दै हामीले हाम्रो भाषा संस्कृतिलाई पनि जगेर्ना गर्नुपर्छ भन्ने उद्देश्यका साथ हामीले यसलाई स्थापना गरेको हो 2053 सालमा। र हामीले यसलाई अगाडि बढाउँदै जाँदाखेरि 2055 साल यसको स्थापना हामीले चाहिँ लेखिए तापनि यसलाई एउटा प्रक्रियागत ढङ्गले चाहिँ हामीले यो दर्ता, नेपाल सरकारमा दर्ता चाहिँ गर्नको लागि हामीले 2059मा हामीले दर्ता पाएका हौँ। र यो स्कुल चाहिँ अहिले नर्सरीदेखि 10 कक्षासम्म सञ्चालित छ। र हाम्रो चाहिँ उद्देश्य, मुख्य उद्देश्य के हो भन्दाखेरि भाषा र संस्कृति हाम्रो नानी बाबुहरूलाई सिकाउने र चाहिँ हाम्रो नानी बाबुहरू मार्फत हाम्रो भाषा, लिपि संस्कृतिलाई चाहिँ हस्तान्तरण गर्ने, पुस्तान्तरण गर्ने हिसाबले चाहिँ हामीले यो स्कुल चाहिँ स्थापना गरेका हौँ। र हामीले यो विद्यालयलाई चाहिँ 2053 सालमा हामीले कुन कन्सेप्टका साथ गरेको थियौँ भने, घरमा बोलिने जुन मातृभाषा छ, त्यो मातृभाषामै स्कुलमा पनि पढाउँदाखेरि चाहिँ हाम्रो नानी बाबुहरूले धेरैभन्दा धेरै शिक्षा आर्जन गर्न सक्छ भन्ने कुरालाई हामीले सोचेर, बुझेर हामीले त्यो स्थापना गरेका हौँ। साथीहरू, यो स्कुलले चाहिँ त्यो सँगसँगै हाम्रो नानी बाबुहरूलाई फेरि भाषा संस्कृति सिकाउँदाखेरि हाम्रो नानी बाबुहरू चाहिँ अहिलेको चाहिँ आधुनिक शिक्षाबाट चाहिँ पछाडि पर्ने हो कि, फेरि चाहिँ हाम्रो नानी बाबुहरू चाहिँ पछाडि पर्ने हो कि भन्ने चाहिँ सोच विचारका साथ हामीले अङ्ग्रेजी माध्यमको स्कुलबाट चाहिँ हामीले यो सञ्चालन गऱ्यौँ। र हामीले कक्षा 1 देखि चाहिँ हामीले जुन मातृभाषा, हाम्रो गुरुङ मातृभाषालाई चाहिँ हामीले पठन पाठन सुरु गऱ्यौँ। सँगसँगै हामीले अङ्ग्रेजी माध्यम, गुरुङ भाषा पनि पठन पाठन गर्ने, लिपि पनि चाहिँ पठन पाठन गर्ने र सँगसँगै हामीले कम्प्युटर शिक्षालाई पनि कक्षा 1 देखि नै हामीले कम्प्युटर शिक्षालाई पनि, प्राविधिक शिक्षालाई पनि हामीले अगाडि चाहिँ बढाउँदै लैजाँदाखेरि हाम्रो नानी बाबुहरूले त्यहाँदेखि चाहिँ अङ्ग्रेजी पनि सिकेका छन्, गुरुङ भाषा पनि सिकेका छन्, कम्प्युटर पनि सिकेका छन्, साइन्स पनि सिकेका छन्। अहिलेको सजिलै पनि सबै कुरो चाहिँ सिक्दै जाँदाखेरि चाहिँ हाम्रो नानी बाबुहरू एक्सलेन्ट चाहिँ भएर निस्केका छन्। र हामीले चाहिँ पढाउँदै जाँदाखेरि चाहिँ हाम्रो नानी बाबुहरू चाहिँ ए प्लससम्म पनि एसईईमा, एसएलसीमा चाहिँ उत्तीर्ण चाहिँ भएको हामीसँग रेकर्ड छ। र हामीले यो स्कुललाई चाहिँ अगाडि बढाउन जाँदाखेरि हामीले यो नेपालभरिमै चाहिँ पहिलो र चाहिँ एकमात्र स्कुलको रूपमा चाहिँ हामीले त्यो बेलामा स्थापना गरेका हौँ। र अहिले पनि चाहिँ मलाई लाग्छ, कहीँ कतै चाहिँ गुरुङ भाषाको यस्तो चाहिँ स्कुल पढाउने संस्थागत विद्यालय त कहीँ पनि छैन, तर सामुदायिक विद्यालयमा पनि चाहिँ कहीँ कतै प्रयास गरिएको भए तापनि यति लामो समयसम्म पठन पाठन गर्दै आएको कहीँ पनि छैन। म यहाँलाई दावाका साथ भन्न चाहन्छु। र म त्यो 2053 सालदेखि मैले लगातार चाहिँ यहाँको विद्यार्थीहरूलाई गुरुङ भाषा सिकाउँदै आएको कुरा म यहाँहरूलाई कुन हिसाबले चाहिँ प्रमाणित गरौँ, मेरो हाजिरको कुरा। त्यतिखेर 2053 सालमा चाहिँ के अरे गुरुङ भाषा सिकेका नानी बाबुहरूको चाहिँ प्रस्तुतिको कुरा, अनि त्यतिखेरको चाहिँ हामीले चाहिँ तयारी गरेको पाठ्यपुस्तकको कुरा, त्यो सँगसँगै चाहिँ हाम्रो उपलब्धिको कुराहरू म तपाईँहरूलाई यहाँ समक्ष मैले सुनाएँ। लगभग लगभग 2060 सालतिरको कुरा हामीले नेपालभरिमै गुरुङ भाषा पठन पाठन गर्ने पहिलो विद्यालयको रूपमा चाहिँ हामीले एउटा हक दाबीको कुरा चाहिँ हामीले सूचना चाहिँ हामीले कान्तिपुर दैनिकमा, कान्तिपुर दैनिक, सबैको लोकप्रिय पत्रिका कान्तिपुर दैनिकमा चाहिँ समेत हामीले 35 दिने हक दाबीको सूचना समेत हामीले प्रसारण गरेका हौँ, त्यो चाहिँ प्रकाशन गरेका हौँ। र त्यो अहिले पनि चाहिँ तपाईँहरूले चाहिँ चाहनुहुन्छ भने म त्यो पनि तपाईँहरू समक्ष प्रस्तुत गर्न चाहन्छु। र त्यतिखेर चाहिँ देवदह नगरपालिकाले, देवदह गाउँपालिका थियो त्यतिखेर, त्यो देवदह गाउँपालिकाले पनि गुरुङ भाषा पठन पाठन गर्दै आएको कुरा प्रमाणित गरेको कुरा। अनि त्यसपछि चाहिँ जिल्ला शिक्षा समितिले, जिल्ला शिक्षा कार्यालयले पनि चाहिँ गुरुङ भाषा पठन पाठन गर्दै आएको कुरा चाहिँ पनि प्रमाणित गरेको कुरा। अनि पाठ्यक्रम विकास केन्द्रबाट चाहिँ मैले चाहिँ जुन पाठ्यपुस्तक चाहिँ लिएर आइरहेको थियो, त्यो चाहिँ पनि चाहिँ हामीसँग चाहिँ रेकर्ड छ। त्यसकारण चाहिँ म दावा गर्न चाहन्छु, गर्न सक्छु कि यो देवदह मदर ट्ङ्गस एकेडेमी नेपालभरिमै पहिलो गुरुङ भाषा पठन पाठन गर्ने संस्थागत विद्यालय हो। र त्यहाँदेखि नै लगातार चाहिँ मैले चाहिँ गुरुङ भाषा पठन पाठन गर्दै आएको र म अहिले देशभरि चाहिँ गुरुङ भाषा लिपि चाहिँ सिकाउँदै आएको कुरा तपाईँहरूलाई थाहा छ नै। म अन ग्राउन्ड पनि म हिँडिरहेको छु, जहाँ ततै पनि म हिँडिरहेको छु। म कहिले चाहिँ दोलखा चाहिँ पुगेको छु, कहिले चाहिँ दैलेख पुगेको छु, कहिले स्याङ्जा पुगेको छु, कहिले पर्वत पुगेको छु, कहिले मकवानपुर पुगेको छु, कहिले काठमाडौँ पुगेको छु, कहिले तनहुँ पुगेको छु। म चारैतिर चाहिँ यसरी डुलिरहेको छु। यहाँ देवदह मदर ट्ङ्गस एकेडेमीमा चाहिँ पठन पाठन गर्दै तसपनि म यसरी चाहिँ डुल्दै आएको छु। साथीहरू, 1 हप्ता, 2 हप्ता, 1 महिना, 2 महिना एउटा चाहिँ गोष्ठी सञ्चालन गरेर, प्रशिक्षण कक्षा सञ्चालन गरेर पठन पाठन गर्ने, सिकाउने ठाउँहरूमा त त्यो धेरै होला, कहीँ कतै चाहिँ होला, कुनै सङ्घ संस्थाले आयोजना गरेको त्यो पनि होला। तर विद्यालय नै खोलेर स्कुल चाहिँ म चाहिँ पढाउँदै आएको चाहिँ म चाहिँ पहिलो गुरुङ भाषा शिक्षक हुँ भन्नेमा चाहिँ मैले दावा पनि गर्छु र गर्व पनि गर्छु। र यहाँहरूले चाहिँ मलाई चाहिँ त्यसरी नै सपोर्ट गरिरहनु भएको छ। म यो कुरा चाहिँ यहाँ समक्ष राख्न चाहन्छु। यहाँहरूकै सहयोगको कारणले गर्दाखेरि, यहाँहरूकै सद्भावको कारणले गर्दाखेरि मैले चाहिँ सञ्चालन गरेको यो देवदह मदर ट्ङ्गस एकेडेमीमा हालसम्म लगातार 2053 सालदेखि अहिलेसम्म गुरुङ भाषा पठन पाठन गर्दै आइरहेका छौँ। अहिले चाहिँ हामीले अझै बढी चाहिँ के गर्न थालेका छौँ भने कक्षा 1 देखि 5 सम्म त पाठ्यक्रम विकास केन्द्रको पुस्तकले चाहिँ हामी पठन पाठन गरिरहेका छौँ। त्यसै गरी चाहिँ हामीले कक्षा 6 देखि 9 सम्मकोलाई चाहिँ गुरुङहरूलाई चाहिँ, गुरुङ विद्यार्थीहरूलाई चाहिँ हामीले एक्स्ट्रा चाहिँ सन्दर्भ सामग्रीहरू र चाहिँ मसँग चाहिँ यहाँ गुरुङ भाषाको लाइब्रेरी छ। त्यो गुरुङ भाषाको लाइब्रेरीमा भएको पाठ्यपुस्तकहरू चाहिँ मैले चाहिँ पठन पाठन गर्दै आएको छु। र थप चाहिँ अब हामीले चाहिँ पाठ्यक्रम बनाउँदाखेरि, हामीले पाठ्यपुस्तक बनाउँदाखेरि अब हामीले अब कम्तीमा पनि आधारभूत तह 1-8लाई चाहिँ हामीले गुरुङ भाषा सिकाउँदै लगिरहेको चाहिँ अवस्था छ। र अब पाठ्यपुस्तक बनाउँदाखेरि पनि त्यसरी नै चाहिँ बनाउने लक्ष्य र उद्देश्य साथ लागिरहेको कुरा म यहाँलाई जानकारी गराउन चाहन्छु। यो मेरो चाहिँ जानकारी तपाईँहरूलाई चाहिँ कस्तो लाग्यो र मेरो जुन चाहिँ कदम छ, यो कदम तपाईँहरूलाई कस्तो लाग्यो र मैले भनेको कुरा तपाईँहरूलाई कस्तो लाग्यो? यदि तपाईँहरूको चाहिँ जिज्ञासाहरू, तपाईँहरूले को भित्री मनमा भएको कुराहरू कस्तो छ, तपाईँहरूले जस्तोको तस्तै चाहिँ मलाई तपाईँहरूले कमेन्ट गर्नुहोस्। म अगाडि बढ्नको लागि तपाईँहरूको यो जो सल्लाह सुझाव मेरो लागि चाहिँ प्रेरणा बन्नेछ। यो कुरामा म तपाईँहरूलाई विश्वस्त दिलाउँदै यो स्कुललाई अगाडि बढाउँदै यो जस्तै चाहिँ स्कुलहरू, देवदह मदर ट्ङ्गस एकेडेमी जस्तै चाहिँ स्कुलहरू देशभरि चाहिँ खुलाउनुपर्छ, चाहे संस्थागत होस्, चाहे सामुदायिक होस्। हामीले गुरुङ भाषा सिकाउनुपर्छ, बुझाउनुपर्छ। हाम्रो पहिचानको विषयवस्तुलाई चाहिँ हामीले संरक्षण गर्नुपर्छ, सम्वर्धन गर्नुपर्छ। चाहे चाहिँ हामी कुनै सङ्घ संस्थामा होस्, चाहे नहोस्, हामी चाहिँ गुरुङ हो। हाम्रो गुरुङको पहिचानको लागि चाहिँ हामीले गुरुङ भाषालाई चाहिँ हामीले जति हुन्छ, जसरी हुन्छ, हामीले चाहिँ संरक्षण सम्वर्धन गर्नको लागि आफ्नो ठाउँबाट लाग्नको लागि म यहाँहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। र मैले आफ्नो भिडियो अन्त गर्नुभन्दा चाहिँ अगाडि फेरि पनि म तपाईँलाई भन्न आग्रह गर्न चाहन्छु कि आफ्नो भाषा, आफ्नो संस्कृति नै आफ्नो पहिचान हो। यसलाई संरक्षण सम्वर्धन गर्नको लागि म तपाईँहरूलाई हृदयदेखि नै चाहिँ आग्रह गर्न चाहन्छु। देवदह मदर ट्ङ्गस एकेडेमीमा ठुलो चाहिँ गुरुङ भाषाको लाइब्रेरी छ, पाठ्यपुस्तकहरूको लाइब्रेरी छ। तपाईँ यहाँ अरू अरू जातका चाहिँ मान्छेहरू चाहिँ गुरुङ भाषा संस्कृतिको लागि चाहिँ यो थेसिस लेख्नको लागि यो स्कुलमा चाहिँ आउने गर्छ। यदि तपाईँ पनि इच्छा छ, तपाईँहरूको यसको बारेमा तपाईँहरूलाई जानकारी लिनु छ भने चाहिँ हामी तपाईँहरूलाई एकदम हार्दिकतापूर्वक देवदह मदर ट्ङ्गस एकेडेमीमा हामी स्वागत गर्न चाहन्छौँ। र यो यसको पठन पाठनलाई अगाडि बढाउनको लागि तपाईँहरूको सल्लाह सुझावको अपेक्षा गर्दै म आजको भिडियोबाट यहाँबाट ओझेल हुन चाहन्छु। यसमा चाहिँ तपाईँहरूको चाहिँ धेरैभन्दा धेरै साथीहरूलाई सेयर गरिदिनु होला। तपाईँ यदि चाहिँ यो गुरुङ अनलाइन स्कुलमा, युट्युब च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद, नमस्कार, ग्याल्सोजी, बाई बाई।